नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। अहिले 2078-79 को दोस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गर्ने क्रम चलिरहेको छ र यसैबीचमा हामीले आज यो भिडियोमा चाहिँ दुईवटा कम्पनीहरूको बारेमा चर्चा गर्नेछौँ। दुई कम्पनीको वित्तीय विवरण कस्तो रहेको छ, यिनीहरूको चाहिँ अहिलेसम्म पुस मसान्तसम्म आइपुग्दा वित्तीय विवरणमा के कस्तो परिवर्तन देखियो, कति मुनाफा आर्जन गरे र कुन कम्पनी राम्रो होइन, यो सम्पूर्ण कुराहरूको बारेमा चाहिँ हामीले आजको यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले चाहिँ अन्तिमसम्म हेर्नुहोला। र आजको यो भिडियोमा चाहिँ माछापुच्छ्रे ब्याङ्क लिमिटेड र त्यसै गरी कुमारी ब्याङ्क लिमिटेडको बारेमा चाहिँ चर्चा गर्नेछौँ। यी दुई कम्पनीमा कुन कम्पनीमा लगानी गर्दा राम्रो, कुन कम्पनीबाट धेरै प्रतिफल प्राप्त गर्न सकिएला, ती विषयमा पनि हामीले छलफल गर्नेछौँ। र सबैभन्दा पहिले चाहिँ हामी माछापुच्छ्रे ब्याङ्कको बारेमा केही चर्चा गरौँ। यसको दोस्रो क्वार्टरको रिपोर्ट कस्तो आएको छ त्यस विषयमा हामी चर्चा गरौँ। यो माछापुच्छ्रे ब्याङ्कको खुद नाफा 25.92% वृद्धि भएको छ र यस ब्याङ्कको खुद नाफा 25.92% बढेर चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा चाहिँ 1 अर्ब 1 करोड 8 लाख 30 हजार रुपियाँ चाहिँ पुगेको छ यसको खुद नाफा। भने खुद ब्याज आम्दानी 13.9% वृद्धि भएको छ। त्यसैगरी सञ्चालन नाफा 25.63% वृद्धि देखिएको छ भने खुद नाफा त्यस कारणले गर्दा बढ्न पुगेको छ। र यता माछापुच्छ्रेको चाहिँ प्रति सेयर आम्दानी 4 रुपियाँ 6 पैसाले वृद्धि भएर 19 रुपियाँ 71 पैसा कायम भएको छ र प्रति सेयर नेटवर्थ 134 रुपियाँ 50 पैसा रहेको छ भने यस ब्याङ्कको रिजर्भ, रिटेन्ड अर्निङ लगायतका सूचकमा चाहिँ उल्लेख्य रूपमा चाहिँ हामीले सुधार भएको देख्न सकिन्छ। यस ब्याङ्कले आर्थिक वर्ष 2077-78 को नाफाबाट चाहिँ सेयरधनीलाई 13.30% बोनस सेयर पनि वितरण गरेको थियो र यसले चाहिँ चुक्ता पुँजी पनि 10 अर्ब पुर्याएको छ। सुरुमा चाहिँ यसको सेयर क्यापिटल हेर्न सक्नुहुन्छ, 9 अर्ब चाहिँ रहेको थियो। 13.30% लाभांश वितरण गरेपछि यसको 10 अर्ब चाहिँ पुगेको छ। र त्यसै गरी रिजर्भमा पनि यसको 16.34% को ग्रोथ देख्न सकिन्छ। 2 अर्बबाट बढेर 2 अर्ब 86 करोड पुगेको छ भने रिटेन्ड अर्निङ पनि यसको 16.41% वृद्धि भएर 55 करोडबाट चाहिँ 64 करोड पुगेको छ भने यसको डिपोजिट फ्रम कस्टमर, त्यसै गरी loan and advance to customer लगायतका धेरै सूचकहरूमा चाहिँ उल्लेख्य रूपमा हामीले वृद्धि देख्न सकिन्छ। डिस्ट्रिब्युटेड प्रफिट यस कम्पनीको 64 करोडभन्दा बढी देखिएको छ, जुन एकदमै राम्रो हो। डिस्ट्रिब्युटेड प्रफिट पनि राम्रै रहेको छ र अब अर्निङ पर सेयर 19.71 रहेको छ भने नेटवर्थ पर सेयर पनि यसको 134 रुपियाँ 50 पैसा रहेको छ। लगभग धेरै सूचकहरूमा चाहिँ उल्लेख्य वृद्धि देखिन्छ भने नन पर्फर्मिङ लोन र त्यसै गरी कस्ट अफ फन्डमा चाहिँ, सरी, नन पर्फर्मिङ लोनमा चाहिँ केही गिरावट देखिन्छ भने कस्ट अफ फन्ड पनि यसको 1.24% वृद्धि देखिएको छ। र यो चाहिँ अब माछापुच्छ्रे ब्याङ्कको यो आर्थिक वर्ष 78-79 को क्वार्टर टूको रिपोर्ट हो, तपाईँहरूले टेबलमा देख्न सक्नुहुन्छ भने त्यसै गरी अब हामीले कुमारी ब्याङ्कको पनि केही चर्चा गरौँ। यसको दोस्रो त्रैमासको रिपोर्ट कस्तो आयो त्यो विषयमा हामीले केही छलफल गरौँ र यिनीहरूको चाहिँ निष्कर्ष, यिनीहरू दुईजनामा दुईवटा कम्पनीमा चाहिँ कुनमा लगानी गर्ने त्यस विषयमा पनि केही छलफल गरौँला। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा आइपुग्दा चाहिँ यो कुमारी ब्याङ्कले 95 करोड 17 लाख रुपियाँ चाहिँ खुद नाफा कमाएको छ। खुद नाफामा पनि यो कुमारी ब्याङ्कलाई चाहिँ माछापुच्छ्रे ब्याङ्कले जितेको छ। उसको चाहिँ 1 अर्बभन्दा बढी रहेको थियो भने यसको 1 अर्बभन्दा कम नै रहेको छ र यो नाफा गत वर्षको भन्दा चाहिँ 21.77% थोरै हो। ल हेर्नुहोस्, यसको नाफा चाहिँ अहिले घटेको छ र गत वर्षको यसै अवधिमा यसले 1 अर्ब 21 करोड रुपियाँ नाफा कमाएको थियो र अहिले चाहिँ यसको 1 अर्ब पनि पुगेको छैन र यसको वितरण योग्य नाफा भने 78.30% घटेर 13 करोड 83 लाख रुपियाँमा चाहिँ झरेको छ। जम्मा 13 करोड 83 लाख रुपियाँमा झरेको छ भनेपछि डिस्ट्रिब्युटेड प्रफिट जो लगानीकर्ताहरूले लाभांशको लागि भनेर लगानी गरेका हुन्छन् त्यो कम्पनीमा, त्यो पनि यसको चाहिँ एकदमै थोरै देखिएको छ। माछापुच्छ्रे ब्याङ्कको भन्दा यसको चाहिँ धेरैले कम देखिएको छ। वितरण योग्य मुनाफा पनि माछापुच्छ्रे ब्याङ्कले चाहिँ यसलाई जितेको छ र गत वर्ष यसको वितरण योग्य नाफा 63 करोड 73 लाख रुपियाँ रहेको थियो, अहिले चाहिँ जम्मा 13 करोड 83 लाख रुपियाँ रहेको छ। र पुस मसान्तसम्म आइपुग्दा यो कुमारी ब्याङ्कको चाहिँ खुद ब्याज आम्दानी 5.03% बढ्दा सञ्चालन नाफा चाहिँ 21.35% ले घटेको छ र यसको निक्षेप सङ्कलन र कर्जा लगानी पनि क्रमशः 9.59% र 13.10%ले वृद्धि भएको छ र यसको प्रति सेयर आम्दानी 4 रुपियाँ 59 पैसाले घटेर 12 रुपियाँ 94 पैसा कायम भएको छ र यसको प्रति सेयर नेटवर्थ 130 रुपियाँ 8 पैसा रहेको छ। र सेयर क्यापिटलमा चाहिँ माछापुच्छ्रे ब्याङ्कभन्दा केही बढिरहेको छ, धेरै नै बढिरहेको छ। यसको अघिल्लो आर्थिक वर्षमा 13 अर्ब रहेको थियो भने अहिले 14 अर्ब 71 करोडभन्दा बढिरहेको छ। 6% बोनस सेयर पनि वितरण गरेको थियो। यसको रिजर्भमा केही वृद्धि देखिएको छ। 3 अर्ब 67 करोडबाट बढेर 4 अर्ब 26 करोड पुगेको छ रिजर्भमा भने रिटेन अर्निङ चाहिँ यसको 85.39%ले चाहिँ गिरावट देखिएको छ। र त्यसै गरी अब अन्य धेरै सूचकहरूमा चाहिँ यसको केही वृद्धि भएको छ र केही सूचकहरूमा चाहिँ उल्लेख्य रूपमा चाहिँ हामीले घटेको देख्न सकिन्छ। र खास गरी यसको अपरेटिङ प्रफिट त्यसै गरी डिस्ट्रिब्युटेड प्रफिटमा चाहिँ उल्लेख्य रूपमा गिरावट देख्न सकिन्छ भने अर्निङ पर सेयर पनि घटेको छ, नेटवर्थ पर सेयर पनि केही घटेको छ। यसको बेस रेट केही बढेको देख्न सकिन्छ बेस रेट र त्यसै गरी नन पर्फर्मिङ लोन पनि यसको अघिल्लो आर्थिक वर्षमा जति थियो अहिले पनि त्यति नै रहेको छ। ठिकै हो, अब कम्पनीले त्यति राम्रो वित्तीय विवरण चाहिँ यो आर्थिक वर्षमा सार्वजनिक गरेको छैन र धेरै सूचकहरूमा चाहिँ माछापुच्छ्रे ब्याङ्कले नै यसलाई चाहिँ उसिनेको छ। र अब यी दुई कम्पनीहरूको मूल्य हेर्ने हो भने माछापुच्छ्रे ब्याङ्कको अहिलेको मूल्य कति छ भने उसको 338 रुपियाँ रहेको छ। 338 रुपियाँ त्यसको अहिलेको लेटेस्ट प्राइस रहेको छ। त्यसै गरी एक वर्षमा 11.39% वृद्धि भएको थियो भने 52 हप्तामा 455सम्म हाईमा पुगेको कम्पनी हो। 19.71 अर्निङ पर सेयर रहेको छ। पी रेसियो 20भन्दा तल 17 रहेको छ। बुक भ्यालु 134.51 रहेको छ। भनेपछि हामीले दोस्रो क्वार्टरको रिपोर्ट हेर्ने हो र यसको चाहिँ 77-78को लाभांश हेर्ने हो भने पनि कुमारी ब्याङ्कलाई चाहिँ यसले धेरै कुरामा पछाडि पारेको छ र यो कम्पनी पनि लगानीको लागि चाहिँ उत्कृष्ट नै देखिन्छ। र हामीले कुमारी ब्याङ्कको अहिलेको प्राइस हेर्ने हो भने यसको 283 चाहिँ मूल्य रहेको छ। यसको भन्दा केही बढी चाहिँ त्यसको रहेको छ माछापुच्छ्रे ब्याङ्कको मूल्य, तर त्यस्तो धेरै डिफरेन्स भने होइन, 20-30 रुपियाँको डिफरेन्स हो। र अर्निङ पर सेयर एकदमै घटेको छ, 12.94 छ। पी रेसियो 21.87 रहेको छ। पी रेसियो पनि माछापुच्छ्रे ब्याङ्कको भन्दा केही बढी देखिएको छ। हामी अब लङ टर्मको लागि लगानी गर्ने लगानीकर्ताहरूले पी रेसियो त्यसै गरी अर्निङ पर सेयर चाहिँ अलिकति राम्रो भएको कम्पनी चाहिँ छनौट गरेर लगानी गर्नुपर्ने हुन्छ। र अब मैले यी दुईवटा कम्पनीमा चाहिँ तपाईँहरूले रोज्नु पऱ्यो भने मैले चाहिँ अहिलेको समयमा माछापुच्छ्रे ब्याङ्कमा नै लगानी गर्नुहोस् भन्न चाहन्छु। र हामीले अब धेरै कुरा भनिसक्यौँ, कमर्सियल ब्याङ्कमा लङ टर्मकै लागि भनेर हो भन्ने, लङ टर्मको लागि चाहिँ तपाईँहरूले माछापुच्छ्रे ब्याङ्कमा लगानी गर्न सक्नुहुन्छ। यदि कुमारी ब्याङ्क र माछापुच्छ्रेमा कुन किन्ने भनेर चाहिँ अलिकति दोधारमा हुनुहुन्छ भने।